कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूमा मेरो सादर प्रणाम छ, स्वागत छ हजुरहरूलाई। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा तेस्रो स्कन्ध 19औं अध्याय चलिरहेको छ। यहाँसम्म आइपुग्दा भगवान यज्ञमूर्ति वराह रूपधारी भगवान श्री हरिको हिरण्याक्षका साथमा चलिरहेको वाक युद्ध र गदा युद्ध, यी दुवै, पहिले वाक युद्ध, वाक युद्ध त एक्लै चल्यो, हिरण्याक्षको मात्रै चल्यो। त्यसपछिको गदा युद्ध यहाँहरूले वर्णन सुनिराख्नु भएको छ। 4 नम्बर श्लोकसम्म आइपुग्दा गदा युद्ध चलिरहेको छ र यो 19औं अध्यायमा हिरण्याक्षको वधको वर्णन छ। आउनुहोस् आज 5 नम्बरको श्लोकलाई उच्चारण गरेर यसमा लेखिएका कुराहरूलाई पढ्ने सुन्ने प्रयास गर्नेछौँ। गदायामपविद्धायां हाहाकारे विनिर्गते मानयामास तद्धर्मं सुनाभं चास्मरद् विभु। हातबाट गदा खसेर गयो। कति बलवान रह्यो होला हिरण्याक्ष पनि। अनि हाहाकार माचियो देवताहरूमा, ऋषिमा, मुनिहरूमा। जब हाहाकार बन्द भयो, हाहाकार बन्द भएपछि भगवानले हिरण्याक्षको प्रशंसा गर्नुभयो। किन प्रशंसा गर्नुभयो भने धर्ममा पनि बुद्धि रहेछ। हातमा गदा नभएको बेलामा प्रहार गरेन, त्यसैले प्रशंसा गर्नुभयो। र त्यसपछि भगवानले आफ्नो चक्रको स्मरण गर्नुभयो, सुदर्शन चक्रको स्मरण गर्नुभयो। यो प्रसंग यहाँ छ। गदायाम अपविद्धायाम, गदायाम अपविद्धायाम, गदामा हिरण्याक्षले गरेको प्रहारले जो हातबाट गदा खसेपछि हाहाकारे विनिर्गते, हाहाकार भयो। हाहाकार त्यहाँ भइसकेपछि मानयामास तद्धर्मम, मानयामास प्रशंसयामास, प्रशंसा गर्नुभयो, मान दिनुभयो। कसलाई? तद्धर्मम हिरण्याक्षस्य धर्मम, युद्ध धर्मम, युद्ध नियमहरूको जो पालना गर्यो, जो हिरण्याक्षले व्यवहार देखायो त्यसको प्रशंसा गर्नुभयो। र त्यसपछि सुनाभम, सुन्दर नाभि भएको अनि सुन्दर चक्रहरू भएका यस्तो सुदर्शन चक्रलाई च अस्मरत, भगवानले स्मरण गर्नुभयो। विभु भन्नाले भगवानले स्मरण गर्नुभयो। यो यहाँनिर हाहाकार माचियो। त्यसपछि भगवानले हिरण्याक्षको प्रशंसा गर्नुभयो र प्रशंसा गरिसकेपछि हिरण्याक्षका साथमा अब क्रीडा गर्नुपर्छ, खेल खेल्नुपर्छ, आफ्नै पार्षद त हुन् नि। अनि साथसाथै आफूले दिएको वचनलाई र ऋषिहरूको श्रापलाई पूर्ति गर्न आफ्नो सुदर्शन चक्रलाई सम्झिनु भयो। तं व्यग्रचक्रं दितिपुत्राधमेन स्वपार्षदमुख्येन विसज्जमानम् चित्रा वाचोऽतद्विदां खेचराणां तत्रास्मासन् स्वस्ति तेऽमुं जहीति। चक्र हातमा आयो, के थियो? भगवानले स्मरण गर्ने बित्तिकै चक्र उपस्थित भयो। अब देख्दा देख्दै भगवानका हातमा घुम्न लाग्यो। तर भगवान हुनुहुन्छ कि आफ्ना जय विजय भनेका पार्षद मात्रै होइनन् प्रभु, पार्षद प्रमुख हुन्, मुख्य हुन्, ती हेड नायके हुन्, मुख्य नायके हुन्, मुख्य रक्षक हुन्। अनि यस्ता उनीहरूका साथमा खेल्न लाग्नुभयो। अब भगवानको प्रभावलाई नजान्नेवाला, समयको प्रभावलाई नबुझ्नेवाला देवताहरू के भन्न लागे, हे प्रभु हजुरको जय होस्, चाँडो गर्नुहोस्, चाँडो गर्नुहोस्, यसलाई अब ज्यादा नखेलाउनुहोस्, यसलाई तत्काल प्रभावले हजुरले शीघ्र मारिदिनु हो। यस प्रकार देवताहरू भगवान यज्ञमूर्ति भगवानको प्रार्थना गर्न लागे देवताहरू। यसैको श्लोकको अर्थलाई हेरौँ है। तम व्यग्र चक्रम, जसरी देवताहरू आतुर भएका थिए त्यस्तै चक्र पनि आतुर छ। त यस प्रकारको भगवानको जो चक्र छ त्यो कस्तो छ? व्यग्र चक्रम, शत्रुलाई नाश गर्न व्यग्र भएको यस प्रकार। अनि ससम्भ्रमम चक्रम यस्य, यस प्रकार चक्र पनि व्यग्र भएको छ।
यस प्रकारका भगवानले दितिपुत्राधमेन अनि के गर्न लाग्नुभयो? अधमेन दितिपुत्रेण सह, अधम दितिका पुत्रहरूका साथमा, यहाँनिर हरू नभनौँ है, दितिपुत्रका साथमा, दितिपुत्राधमेन अधमेन पुत्रेण सह, अधम पुत्रका साथमा हिरण्याक्षका साथ। ती को हुन् त? अझै यहाँ स्मरण दिलायो, हामीले अलगै बेग्लै नठानौँ, भगवानबाट अलग नठानौँ। स्वपार्षद मुख्येन, हामीले हिरण्याक्ष भनेर, शत्रु भनेर, राक्षस भनेर, देवताहरूलाई पीडा दिनेवाला भनेर अलग सम्झने प्रयास गरौँला, तर भगवानले कुन रूपमा हेर्नुभयो? आखिर हो त मेरो अधम भए पनि, दिदीको पुत्र भए पनि स्वपार्षद मुख्येन, कस्तो यो आफ्नो मुख्य पार्षद रहेको, दिदीका पुत्रका रूपमा जन्मिएको, त्यसका साथमा विसज्जमानम खेलिरहनु भएका, विशेषेण सङ्गम प्राप्नुवन्तम तम प्रति, विशेष रूपमा सङ्ग प्राप्त एकछिन भए पनि साथ त निभाउँ भन्ने इच्छाले चित्रा वाचो। अब त्यहाँनिर भगवान त यो सम्झेर खेल्न लाग्नुभयो, तर त्यहाँनिर चित्रा वाचो अनेक प्रकारका कुराहरू उठ्न लागे। हेर्नुहोस् त, भगवानै माथि पनि अनेक चर्चा गर्न लागे। महाराज चाँडो मारिदिनुहोस्। अतदविदाम, भगवानको प्रभावलाई नजान्नेवाला, तत्प्रभावम अजानताम, भगवानको प्रभावलाई नजान्नेवाला, खेचराणाम, खेचराणाम, खे आकाशे चराणाम विचराणाम, विचरण गरिरहेका देवताहरू, आकाशमा बसेर यो अवस्थालाई हेरिरहेका ती देवताहरू, तत्रास्मासन, तत्र त्यो स्थानमा, त्यो युद्धस्थलमा, स्म आसन, यस प्रकारको भयो भन्ने अर्थमा हुन्छ। के भन्न थाले? माथि हेर्नुहोस् है, चित्रावाचो, अनेक प्रकारका वचनहरू आए। स्वस्ति ते, के भन्न लागे देवताहरू? ते स्वस्ति, हे प्रभु हजुरको स्वस्ति होस्, कल्याण होस्, मंगल होस्, तर बाँकी त सब ठिक छ। अमुम जही दिवस चाँडो चाँडो, अमुम दुष्टम अधमम हिरण्याक्षम जही मारिदिनुहोस्, यसलाई चाँडो मारिदिनुहोस्, हजुरको कल्याण होस् भनेर अनेक प्रकारका कथनहरू त्यहाँ गुन्जिन लागे। भाव आयो, बुझियो। भगवान आफ्ना मुख्य पार्षदहरूका साथ, मुख्य पार्षदका साथमा, हिरण्याक्षका साथमा क्रीडा गरिरहनु भएको थियो। भगवानका हातमा व्यग्र चक्र छ, विद्यमान रहेको छ। अब भगवानका प्रभावलाई नजान्नेवाला, राम्ररी नबुझेका देवताहरूले भगवानसँग निवेदन गरे, प्रभु हजुर यिनको वध गरिदिनुहोस्, ढिलो नगर्नुहोस्। अब देव भावमा हेर्नुहोस्, देवताका रूपमा पनि कस्तो हुन्छ भने एक ईश्वर कोटिका देवता भए, कुरा बुझ्नुहोस् है, एक जीव कोटिका देवता भए, देवता त भए, आफ्ना पुण्य विशेषका कारणले देव रूपमा प्राप्त भएका पनि धेरै हुन्छ।
अनि देव सुख प्राप्त गर्न पनि देव भएका विविध हुन्छन्। ईश्वर कोटिका जो देवता भए, जसलाई हामी पञ्चायन देवता भनेर भन्छौँ, यी ईश्वर कोटिका देवता भए जसको उपासना विशेष रूपमा गरिन्छ। अनि एक भए सामान्य रूपका देवता। अनि अब यहाँनिर यो सामान्य रूपवाला जो देवता हुन् उनीहरू व्यग्र भए, उनीहरूलाई भगवानको यो महिमा राम्ररी थाहा छैन। 7 नम्बरको श्लोकलाई पनि हेरौँ। सतम निशम्य तरथाङ्गमग्रतो व्यवस्थितं पद्मपलाशलोचनम् विलोक्य चामर्ष परिप्लुतेन्द्रियो रुषा स्वदन्तच्छद मा दशच्छ्वसन्। 7 नम्बरलाई हेर्नु होला। हिरण्याक्षले के देख्छ? भगवान कमलदल लोचन भन्नाले कमलका पत्ता जस्ता ठुल्ठुला आँखा भएका भगवान श्री हरि मेरा सामुन्ने चक्र लिएर उभिनु भएको छ। अब अहिले हिरण्याक्षका रूपमा छ। क्रोधमा एकाग्रता भनेको थियो पहिले पनि, अनि त्यसका सारा इन्द्रियहरू क्रोधले युक्त भए, लामो लामो श्वास लिन थाल्यो अनि आफ्नै दाँतले आफ्नै होठ काट्न लाग्यो, चबाउन लाग्यो भन्छन् है। या भनौँ लामो लामो श्वास फेर्दै आफ्नै ओठलाई आफ्ना दाँतले टोक्न लाग्यो। आदशत यसो छ। सतम निशाम्य, स तम निशाम्य, स भन्नाले हिरण्याक्षले तम भगवानलाई निशाम्य देखेर कसरी आत्तरथाङ्गम अग्रतः, अग्रतः आफ्ना अगाडि, आत्तरथाङ्गम रथ पनि गोल हुन्छ, रथको अङ्ग जस्तो, यो चक्रका लागि भनेको हो। आत्त धारण गरेको, प्राप्त गरेको, यानि कि हातमा चक्र धारण गरेका यस प्रकारका भगवानलाई देखेर कस्ता हुनुहुन्छ भगवान? व्यवस्थितम, राम्ररी उभिनु भएको छ। पद्म पलाश लोचनम, अब युद्धको जस्तो स्थानमा पनि कमलका पत्ता जस्ता सुन्दर र ठुल्ठुला आँखा भएका भगवान यहाँनिर एकातिर चक्रपाणी पनि देख्यो, अर्कातिर सुन्दर सुन्दर आँखा भएका भगवानलाई देख्यो। मन रमाउने न हो, रिस आएर भए पनि जो देख्यो त्यो परिवर्तन त हुने होइन नि। विलोक्य चामर्ष परिप्लुतेन्द्रियो, विलोक्य देख्यो, कसरी देख्यो? च भन्नाले त्यो माथिको कुरालाई पनि जोडिदिनु। अमर्ष परिप्लुत इन्द्रिय, अमर्ष अमर्षेण क्रोधेन हैन, परिप्लुत भन्नेलाई क्षोभितानि इन्द्रियाणि यस्य सः, रिसका कारणले क्षुब्ध बनेका छन् इन्द्रियहरू जसका यस प्रकारको क्रोधले व्यक्त बनेका इन्द्रियवाला यस्तो रुषा, रुषा क्रोधका कारणले रिसले, रिसले अन्तिममा छ शोषण, रुषा पहिले छ, शोषण अन्तिममा छ। रुषा शोषण, रिसले सास फेरिरहेको छ, लामो लामो श्वास फेर्छ। स्वदन्तच्छद, स्वदन्तच्छदम, आफ्नै दाँतले आफ्नै ओठलाई टोकिरहेको छ अनि आदश टोकिरहेको छ।
यस प्रकारको दृश्य त्यहाँ देखियो। अब दैत्यले चक्रलाई हातमा धारण गर्नुभएका भगवानलाई देखेर, भगवानलाई त्यो देख्नुको अर्थ के भयो? युद्धका लागि तयार देख्यो। आफू क्रोधित छ, रिसाएको छ, अनि सारा इन्द्रियहरू एकदमै क्रोधित भएका जस्ता भएका छन्। लामो लामो श्वास लिँदैछ अनि यसका व्यवहारबाट, आफ्नो ओठलाई काटिरहेको व्यवहारबाट पनि रिसाएको थाहा पाइन्छ। यस प्रकारको त्यहाँ देखियो। अरू कस्तो देखियो? अब के भन्छ हिरण्याक्षले? कराल दंष्ट्रश्चतुर्भ्याम संचक्षाणो दहन्निव अभिप्लुत्य स्वगदया हतोसीत्याहनद्धरिम्। कराल दश, तीखा तीखा दारा भएको त्यो दानव आफ्ना आँखाले यसरी घुरेको जस्तो गर्न लाग्यो। आँखाले हेरिरहेको थियो भगवानलाई रिसाएर। अहिले मानौ अहिले नै भगवानलाई दहन निवा जलाइदिन्छ, डढाइदिन्छ, यस प्रकारले हेरिरहेको छ। भस्म गरिदिने इच्छा राखेका जस्तै एकदम उफ्रेर अनि एक गदा माथि गर्छ जोरले, अब तिमीलाई म छोड्दिन, अब मारी नै दिन्छु भनेर आफूले प्रहार गर्यो। यसलाई हेरौँ है। कराल दंष्ट्र, कराल भन्नाले तीखा तीखा, विकराल, भयङ्कर, दष्ट भनेको दाराले युक्त भएको। चक्षुर्भ्याम सञ्चक्षाणो, आफ्ना दुवै आँखाले सञ्चक्षाण हेरिरहेको छ। सञ्चक्षाण पश्यन्, कसरी? दहन निव, एकदम घुरेर अब डढाइदिन्छ कि क्या हो, भस्म गरिदिन्छ कि क्या हो? दहन इव, भस्म गरिदिन्छ भन्ने जस्तै सञ्चक्षाण हेरिरहेर अभिप्लुत्य स्वगदया, अभिप्लुत्य अब उफ्रिएर नजिकमा आयो, स्वगदया आफ्नो गदा उठायो, हतोषी अब मरिस् त, अब मर्ने भइस् त, इति आहन, यस प्रकारले भन्दै आहन प्रहार गर्यो। कसलाई? हरिम, वराहरूपी भगवानलाई, यज्ञमूर्ति भगवानलाई प्रहार गर्यो। नेत्र क्रोधवाला छन्, घुरेर भस्म गर्दछु जस्तै गरेको छ, अनि अब मैले मारिदिन्छु भनेर भगवानलाई प्रहार गरेको छ। सामान्य भाव छ, अगाडि बढौँ। पदासव्येन ताम साधो भगवान यज्ञसूकर लीलया मिषतः शत्रोः प्राहरद वातरंहसम्। अब यहाँनिर मैत्रेयजी कथा सुनाउँदै हुनुहुन्छ। के हे विदुरजी, यज्ञमूर्ति भगवानले और गदाले प्रहार त गर्यो, भगवानले के गर्नुभयो? त्यसका सामान्य देख्दा देख्दै अरे त्यसको गदा वायुका समान वेगवाला थियो, भयङ्कर थियो, सामान्य होइन। तर आफ्नो बायाँ पाउलाई माथि उचाल्नु भयो, जोरले बायाँ पाउले प्रहार गरिरहेको गदामाथि प्रहार गर्नुभयो। गदामाथि प्रहार गरेर त्यसको गदालाई भुइँमा खसालिदिनु भयो। पहिले भगवानको गदालाई भुइँमा खसालिदिएको थियो। अब यहाँनिर भगवानले आफ्ना बायाँ पाउले प्रहार गरेर, यो ध्यान दिनु, बायाँ पाउले प्रहार, यहाँ शब्द कस्तो छ? पदा सभ्येन ताम साधु, सभ्येन पदा ताम साधु। हे साधु, हे साधु पुरुषका, हे विदुरजी, पदा सभ्येन, यो सभ्य भन्नाले के भयो? श्राद्धमा त सुन्नुभयो होला, तर्पण गर्ने बेलामा त बुझ्नुभयो होला है, यो सभ्येन भन्ने के हो भनेर। सभ्य अपसभ्य भन्छ नि, सभ्य भन्नाले के बुझ्नुहुन्छ? जनेऊ कता हुन्छ थाहा छ होला है, यता हुन्छ जनेऊ। यो मेरो बायाँ भाग हो है, चित्रमा बायाँको दायाँ पनि देखिन सकिन्छ। हजुरको यहाँ कस्तो छ त्यो हिसाब। त यहाँनिर सभ्येन बायाँ कन्धा सम्झनु होला है, सभ्येन, तर यहाँनिर काँधको कुरा होइन, सभ्येन पदा भनेको छ। अब सभ्येनको अर्थले त्यही बुझाउनु है, सभ्येन बायाँ, पदेन पाउकाद्वारा, ताम साधु, हे साधु, ताम, ताम भन्नाले हिरण्याक्षले जो प्रहार गरेको गदा छ त्यसको कुरा छ। त्यो गदालाई बायाँ पाउले भगवान यज्ञ सुकर, भगवान यज्ञ मूर्ति वराह रूप बन्नु भएका भगवानले लीलया, लीलाले मिसतः, अरे हेर्दा हेर्दै, त्यसले हेर्दा हेर्दै शत्रुको प्रहार, त्यसले त्यसको जो प्रहार थियो, गदा थियो, त्यसैमा प्रहार गर्नुभयो। त्यो गदामा वातरंगसम, वायु जस्तो वेगले युक्त भएको, वातरंगसम वायु वेगाम ताम गदाम यज्ञसूकरः प्राहरत। अब बुझियो, वायुवेगाम ताम गदाम भगवान यज्ञसूकरः प्राहरत, जोरले प्रहार गर्नुभयो भगवान यज्ञसूकरले, यज्ञमूर्ति भगवानले। त यहाँ एक त यो कुरा आयो कि यो गदा कस्तो थियो? गदा वायुको वेगवाला थियो। दोस्रो, भगवानले आफ्नो बायाँ गोडाका द्वारा प्रहार गर्नुभयो, यानि कि त्यसको गदालाई प्रहार गर्नुभयो। अब प्रहार गर्नुभयो त त्यो त भुइँमा खस्न पुग्यो। अब हेर्नुहोस् है, अर्को अगाडि के भनिएको छ। आह चायुधमाधत्स्व घटस्वतम जिगीषसि इत्युक्तः स तदा भूयस् ताडयन् व्यनदद भृशम्। यो भावलाई हेर्नुहोस्। अरे ए दैत्य, ए हिरण्याक्ष, यदि मलाई जित्न चाहन्छौ भने आफ्नो यो शस्त्र जो खसेको छ त्यसलाई उठा अनि म माथि फेरि वार गर, प्रहार गर। अनि यसपछि फेरि गदा उठाउँछ अनि वार फेरि गर्छ। अनि सँगसँगै अरू के गर्न थाल्यो? भीषण गर्जना गर्न लाग्यो। कुरा बुझियो होइन? भीषण गर्जना गर्छ। आह आह भगवानले भन्नुभयो, च माथि सबैको कुरालाई यहाँ जोड्नु भएको छ। आयुधम आधत्स्व, हे दैत्य, आयुधम आधत्स्व, आयुधम यो आफ्नो गदा जो खस्यो तिम्रो, आधत्स्व यसलाई धारयस्व, धारण गर, यसलाई समात। घटस्व उद्यमम कुरु, घटस्वको प्रयत्नम कुरु, आफूले अझ जसरी प्रहार गर्न सक्छौ यो प्रहार गर्ने प्रयत्न गर। किन? यदि त्वं जिगीषसि, यदि तिमी मलाई जित्ने इच्छा गर्दछौ भने ल अझ प्रहार गर, उठाऊ। इत्युक्ता, यस प्रकार भनेपछि स तदा भूयस, त्यसपछि स भन्नाले त्यस हिरण्याक्षले तदा तब भुइँमा खसेको त्यो गदालाई समातेर भूयः फेरि, भूयः फेरि ताडयन, ताडयन प्रहारयन, प्रहार गर्न लाग्यो। व्यनदद भृशम, अनि प्रहार गरेपछि व्यनदद भृशम, भृशम एकदमै ठुलो स्वरमा जोरले व्यनदत त्यसले गर्जना गर्न लाग्यो। गर्जना पनि कस्तो? बादलको जस्तो गर्जना गर्न लाग्यो। ठिक छ, भाव बुझियो। भुइँमा खसेको गदा भगवानले भनेपछि फेरि समात्यो, समात्ने बित्तिकै प्रहार गर्यो अनि प्रहार गरेर गर्जना गर्न लाग्यो। ताम स आपततिं वीक्ष्य भगवान समवस्थितः जग्राह लीलया प्राप्तां गरुत्मान्युपन्नगी। अब गदालाई आफूतिर आइरहेको प्रहार गर्यो हिरण्याक्षले। आफूतिर आइरहेको गदालाई भगवानले देख्नुभयो। भगवानले के गर्नुहुन्छ? पहिलोचोटि त बायाँ लात्तीले हानेर बाहिर फालिदिनु भएको थियो। अनि यस पटक चाहिँ गदालाई आइरहेको देखेर भगवान जहाँ हुनुहुन्थ्यो त्यहीँनिर त्यस्तै उभिरहनु भयो, केही गर्नु भएन। अनायासमा सजिलैसँग, वेग त भयङ्कर थियो तर सजिलैसँग त्यसलाई समात्नु भयो। कसरी समात्नु भयो? जसरी गरुड पक्षीले कुनै सर्पिणीलाई समात्न केही बेर गर्छ, केही ढिलो गर्छ, देर लाग्दैन नि। गरुडले सर्पलाई समाते जस्तै अनायासमा सजिलो गरी भगवानले त्यो गदालाई समात्नुभयो। ताम, तामले अर्थ के भयो? गदाम, त्यो आइरहेको स उहाँ भगवानले आपततिम आगच्छतिम आइरहेको, प्रहार गरेपछि आफूतिर आइरहेको ताम गदाम गदालाई वीक्ष्य देखेर दृष्टवा भगवान समवस्थित, यस विचलित हुनु भएन, आफ्नै ठाउँमा स्थित रहनुभयो। भगवानले जग्राह लीलया प्राप्ताम, जग्राह त्यसलाई समात्नुभयो, लीलया प्राप्ताम लीलाले नै भगवानले समात्नुभयो, प्राप्ताम आफ्नै सम्मुख आएको गदालाई समात्नुभयो। कसरी? गरुत्मान इव, गरुत्मान यहाँनिर गरुडजीका लागि भनिएको हो। गरुडजीले जसरी पन्नगिम, पन्नगिम सर्पिणीम सर्पलाई जसरी समात्नुहुन्छ लीलाले सजिलै अनायासमा, त्यस्तै भगवानले पनि हिरण्याक्षले प्रहार गरेको गदालाई सजिलै समात्नुभयो। त यहाँनिर भाव धेरै छैन। विजय प्राप्त गर्न चाहन्छौ भने फेरि प्रहार गर भन्नु। एक त के भयो भने आफूले अनेक पटक प्रहार गरेको विफल भयो, कहिले समातिदिने, कहिले के गर्ने, कहिले छलिदिने, त्यो असुरको जुन गर्व थियो त्यो नष्ट भयो, कान्ति क्षीण हुँदै गयो। अनि भगवानद्वारा दिएर पनि त्यसले गदा लिन चाहेन, तर पछि गर्व नष्ट भएपछि फेरि गदाले प्रहार त गर्छ। अब हेर्नुस् 12 नम्बरको श्लोकलाई हेरौँ। स्वपौरुषे प्रतिहते हतमानो महासुर नैच्छद गदाम दीयमाना हरिणा विगत प्रभा। अहिले जो भने अहंकार चूर भएको छ। अब अझ दोबारा प्रहार गर्दा स्वपौरुषे प्रतिहते, भगवानले गदा समात्नु भयो। स्वपौरुषे प्रतिहते, स्वपौरुषे भन्नाले आफ्नो पौरुष, आफ्नो पराक्रम, प्रतिहते नष्ट भएको, व्यर्थ भएको जानेर, हतमानो महासुर, हतमान मान भन्छ अभिमानलाई, अभिमान चूर चूर भयो, म त यस्तो भन्नेवाला जो अभिमान थियो नि त्यो चूर चूर भयो। हतमान भनेको त्यो मान अभिमान हतः नष्ट। यसो भएपछि महासुर, त्यो महाअसुर, त्यो हिरण्याक्ष, नैच्छद गदाम दीयमानाम नयेच्छद, अब त्यो गदालाई फेरि समात्ने इच्छा भएन। गदाम दीयमानामपि, गदालाई हरिणा दीयमानामपि, भगवानद्वारा दिएर पनि कस्तो भएको त्यो विगत प्रवाह, आफै कमजोर भइसकेको छ, आफ्नै कान्ति हराइसकेको छ, आफ्नै महिमा नष्ट भइसकेको छ, यस प्रकारको त्यो। अब यो भाव एकै कुरा हो कि असुरको जो गर्व थियो, अभिमान थियो, त्यो नष्ट भयो। अर्को श्लोकलाई हेरौँ अब। जग्राह त्रिशिखं शूलं ज्वलज्वलन लोलुपं यज्ञाय धृतरूपाय विप्रायाभिचरन् यथा। अब त्यसले त्रिशूल समात्यो। त्रिशिखम भन्नाले तीनवटा शिखा भएको, तीनवटा तिखो भाग भएको, शूल भएको। अब एकदमै जग्गा आगोले चुर भए जस्तो यस प्रकारको त्रिशूललाई भगवान यज्ञमूर्ति भगवानमा प्रहार गर्यो। अब यो त यस्तै भयो जसरी कसैले ब्राह्मणका माथि मारणादिको प्रयोग गरेर ब्राह्मणलाई मार्न तयार हुन्छ, त्यस्तै त्यसले पनि त्रिशूलद्वारा मार्न तयार भयो। अब शब्दको अर्थलाई हामी हेरौँ है त। शब्दको अर्थलाई हेरौँ। जग्राह त्रिशिखम शूलम, त्रिशिखम शूलम जग्राह, आफूले एक त्रिशूल लिएर प्रहार गर्यो। त्रिशिखम तीनवटा शिखा भएको तब त त्रिशूल भयो, शूल भएको, तीनवटा चुच्चो भएको त्रिशूलले प्रहार गर्यो, जग्राह प्रहार गर्यो। कस्तो? ज्वल ज्वलन लोलुपम, अब मानव ग्रसिदिन्छ कि भन्नेवाला, अर्कालाई निलिदिन्छ कि भन्नेवाला, अनि अर्कालाई जलाएर भस्म गरिदिन्छ कि भन्नेवाला, यस प्रकारको आगो उठिरहेको छ। ग्रसन व्यग्रम ज्वल ज्वलन लोलुपम, ज्वलिरहेको, अनि ज्वलन लोलुपम अर्कालाई पनि डढाउन ज्यादै व्यग्र रहेको, यस प्रकारको। यज्ञाय धृतरूपाय, यज्ञमूर्ति भगवान हरिलाई धृतरूपाय, जसले अनौठो रूप धारण गर्नुभएको छ, यस्तो यज्ञमूर्ति भगवान श्री हरिलाई प्रहार गर्यो। कसरी प्रहार गर्यो? विप्राय अभिचरण यथा, जसरी कोही ब्राह्मणलाई अभिचार कर्म, यो मारणादि प्रयोग गर्न मार्न चाहन्छ, त्यस्तै ब्राह्मणका माथि अभिचार प्रयोग गरे जस्तै भगवान माथि त्रिशूलले प्रहार गर्यो। यहाँनिर के भाव बतायो? त्यो त्रिशूल कस्तो छ? जलिरहेको अग्निका समान, एकदमै चम्किरहेको, आगो निस्के जस्तै त्रिशूल थियो। भगवानलाई भस्म गर्न व्यग्र भए जस्तो त्यो थियो। अनि यो कस्तो व्यग्र थियो, अनि यो प्रहार भगवानका माथि कसरी यो व्यर्थ भयो? जसरी तत्त्वज्ञ ब्राह्मणमाथि मारणादि अभिचार कर्म व्यर्थ हुन्छ, तत्त्वज्ञ ब्राह्मणका माथि मारणादि अभिचार सफल हुँदैन, त्यस्तै भगवानका माथि पनि त्यो त्रिशूलको प्रयोग व्यर्थ थियो, सफल भएन। यस प्रकारको जग्राह त्यसले धारण गर्यो। जग्राहका दुवै अर्थ भयो, एउटा धारण गरे अर्थमा, एउटा प्रहार गर्यो अर्थमा। यहाँ यस्तो भयो। अब अर्को श्लोकलाई हेरौँ। 14 नम्बरको श्लोकलाई हजुरहरूले हेर्नु होला है। म अलिकति यहाँ व्यवस्थित गर्छु, यति मात्रै हो। तदोजसा दैत्य महाभटार्पितम् चकासदन्तः खौदीर्ण दीधिति चक्रेण चिच्छेद निशातनेमिना हरिर्यथा तार्च पतत्र मुज्झितम्। यहाँनिर के बताइयो 14 नम्बरको श्लोकमा? हिरण्याक्षले त्यो त्रिशूलले प्रहार गर्यो। त्रिशूल कस्तो थियो अघि बताइयो, भस्मै गरिदिने जस्तो यस्तो तेजस्वी त्रिशूल आकाशमा प्रहार गरेपछि चम्किरहेको छ। अनि भगवानले आफ्ना तीखा धारवाला चक्रका द्वारा त्यसलाई काटिदिनु भयो। अब यहाँनिर एउटा उदाहरण पनि दियो, कसरी काटिदिनु भयो भने जसरी इन्द्रले गरुडजी महाराजका पंखलाई आफ्नो चक्रले काटेका थिए, यो वाला प्रसंग पनि मैले बताउँछु। तदोजसा तत् ओजसा, त्यस त्रिशूललाई ओजसा भन्नाले बल वेगका साथमा दैत्य महाभटार्पितम, दैत्यले अर्पित गरेको, प्रहार गरेको। कस्तो दैत्य? महाभट, महान योद्धा, त्यस्तो दैत्य हिरण्याक्षले प्रहार गरेको। चकासद अन्त ख, चकासद यो चम्किरहेको, प्रकाशमानम अन्ते मध्ये, कहाँ मध्ये? ख खे आकाशे, आकाशका बीचमा त्यो दैत्यले प्रहार गरिएको त्यो त्रिशूल चकासद प्रकाशमानम चम्किँदै रहेको या प्रकाशित भइरहेको। उदीर्ण दीधिति उत्कटादि तिर्यस्य, एकदमै ज्यादा तेजस्वी जसको दीप्ति बढेको छ, यस प्रकारको त्यो त्रिशूललाई चक्रेण चिच्छेद, चक्रेण चिच्छेद, चक्रका द्वारा चिच्छेद छिन्नम, चक्रका द्वारा चिच्छेद छिन्न गरिदिनु भयो। चक्र भन्नाले सुदर्शन चक्रका द्वारा चिच्छेद काटिदिनु भयो।
कस्तो हो चक्र? निशात मेनिना, एकदमै शीतधारेण, धारा उसका तीक्ष्ण भएका, तीखा तीखा धारा भएका यस प्रकार। अब यहाँनिर उदाहरण दियो हरिर यथा। हरि हरि भन्नाले यहाँनिर इन्द्रलाई लिएको हो। हरिर यथा तार्क्ष्यपतत्रमुज्जितम। तार्क्ष्यपतत्रम गरुडजीको प्वाखलाई जसरी काटेका थिए, उज्जितम त्यो सामान्य फैलाएका प्वाखलाई इन्द्रदेवजीले जसरी काटिदिएका थिए, त्यसरी भगवानले त्यो त्रिशूललाई काटिदिनु भयो। त यहाँनिर पहिले हेर्नुहोस्, हिरण्याक्षले जो त्रिशूल आकाशका माध्यमबाट भगवानलाई प्रहार गर्न छोड्यो, आकाशमा गएर चम्कन लाग्यो। त्यो त्रिशूललाई भगवानले आफ्नो तीव्र धारावाला चक्रले काटिदिनु भयो। कसरी काटिदिनु भयो? जसरी गरुडलाई प्रहार गरिएको इन्द्रका वज्रले गरुडका प्वाखलाई काटेका थिए। प्रसङ्ग यस्तो हो कि माताजीहरूको वैमनस्यता हजुरलाई थाहा छ। गरुडजीकी माताको नाम विनता अनि सर्पहरूकी माताको नाम कद्रु। अनि कद्रुको दासित्व छुडाउन शर्त के राख्यो भनेपछि स्वर्गलोकबाट अमृत लिएर आऊ, अमृत लिएर आएर यी मेरा सन्तान यानि कि सर्पहरूलाई पनि खुवाइदेऊ, सर्पहरूलाई पनि खुवाइदेऊ, अनि यसपछि तिमी मुक्त हुन्छौ दासत्वबाट भने। गरुडजी स्वर्ग जानुभयो, देवताहरूसँग युद्ध गर्नुभयो अनि एकछिनका लागि त इन्द्रादिलाई सबैलाई परास्त गर्नुभयो। अमृत कलश लिएर जाँदै हुनुहुन्थ्यो, त्यसबेला इन्द्रजीले गरुडजीमाथि आफ्नो वज्रको प्रयोग गर्यो। अब वज्र भनेको अमोघ हो, कहिले पनि प्रहार विफल जाँदैन। त्यसबेला गरुडजीले आफ्नो एक प्वाख छोडिदिनु भयो त्यो वज्रका लागि, अनि इन्द्रले आफ्ना वज्रले त्यो प्वाखलाई काटिदिनु भयो। यहाँनिर यो हो कुरा। अनि यस्तै भगवानले जसरी इन्द्रले गरुडको एक प्वाखलाई काटिदिएका थिए, त्यस्तै भगवानले त्यो एकदमै तेजिलो त्रिशूललाई आकाशैमा काटिदिनु भयो। भाव बुझियो। अर्को श्लोक हेरौँ है। वृणे स्वशूले, यहाँनिर धेरै ठाउँमा वृक्णे पनि छ है, मेरो पुस्तकमा वृणे छ, अनि कसैको वृक्णे भएपछि त्यो हेर्नु होला। वृणे स्वशूले बहुधारिणा हरे प्रतेत्य विस्तीर्ण मुरो विभूतिमा प्रविद्धरोषः सकठोर मुष्टिना नदन प्रहृत्यान्तर धीयता सुरा। भगवानले त्रिशूललाई काटिदिनु भयो, वृणे छिन्न छिन्न बनाइदिनु भयो। अनि आफ्ना त्यस्ता तेजिला त्रिशूलका टुक्रा टुक्रा भएको देखेर हिरण्याक्ष बहुत रिसायो, प्रविद्ध रोष, ज्यादै क्रोधित भयो। अनि नजिक आएर भगवानका नजिक आयो, भगवानका वक्षस्थलमा जोरले दुवै हातलाई जोडेर एकदमै जोरको मुठी बनाएर यो घुसा बनाएर जोरले भगवानका छातीमा प्रहार गर्यो। प्रहार गर्न साथ आफू गायब भयो। गायबलाई के भन्छन्? अन्तर्धान भयो भन्छन् है। अब हेरौँ, वृणे स्वशूले, अब भगवानले त्यो शूललाई धेरै टुक्रा टुक्रा गरिदिनु भयो। वृणे छिन्ने सती, स्वशूले आफ्नो शक्तिशाली त्रिशूललाई टुक्रा टुक्रा भएको देखेर, बहुधा अनेक टुक्रा भएको देखेर, के द्वारा? अरिणा, अरिणा चक्रेण, जसका अर्थ छन् चारैतिर। भगवानको धारिलो चक्रद्वारा आफ्नो त्रिशूल टुक्रा टुक्रा भएको देखेर हरे हरे हरिणा प्रत्येत्य अभिमुखम आगत्य, नजिक आएर विस्तीर्णम उरो विभूतिमत्, विस्तीर्णम एकदमै विशाल, भगवानको उरो वक्षस्थलमा, कस्तो वक्षस्थल? विभूतिमत, विभूतिले सम्पन्न, ऐश्वर्यले सम्पन्न, यस्तो भगवानको छातीको भागमा प्रविद्ध रोष, ज्यादै रिसाएको छ, कठोर रिस उठेको छ। त्यो असुर हिरण्याक्षले कठोर मुष्टिना, एकदमै ज्यादा मुष्टिका साथमा, कठोर मुष्टिका साथमा, नदन नदन गर्जना गर्दै, प्रहित्य अन्तर्धीयतासुर, प्रहित्य नजिक आएर, अन्तर्धीयत, अन्तर्धीयत अन्तर्धान भयो असुर। माथि कठोर मुष्टिना यहाँनिर जोडिदिनुहोस्, कडा मुठीले प्रहार गर्दै उरह प्रतेत्य, उरह प्रतेत्य, माथि प्रतेत्य छ त्यसको प्रतिएत्य नजिक आएर त्यसले प्रहार गर्यो। अनि प्रहार गरेपछि अन्तर्धीयत, अन्तर्ध्यान भयो। यो भाव यहाँ 15औं श्लोकमा आयो है। यसलाई अझ हेरौँ। यहाँनिर चक्रका लागि अरिणा अरासन्ती अस्य यसो भाव आयो, जसमा धार छन्, अराहरू छन्, चक्रहरू रहेका छन्। यस्ता चक्रका द्वारा हरे भगवान श्री हरिले त्यस त्रिशूललाई काटेर वृणे एकदम टुक्रा टुक्रा गरिदिनु भयो। रिसायो हिरण्याक्ष, भगवान हरिका समक्ष आयो अनि भगवानको श्रीवत्स चिन्हले युक्त भएको जो वक्षस्थल छ त्यसमा कठोर मुष्टिना, कठोर मुष्टिका द्वारा प्रहार गर्यो। प्रहार गरेपछि के गर्यो? नदन गर्जना गर्यो। गर्जना गरेपछि के भयो? अन्तर्धीयत, अन्तर्ध्यान भयो है। अन्तर्ध्यान भएसम्म, अब अन्तर्ध्यान भयो त अहिले के गर्ने? अन्तर्ध्यानै भएसम्म रहने कि अन्तर्ध्यान भएर अझ प्रकट गर्ने कि यतिमै मान्नुहुन्छ? आज यतिमै मानिदिनुहोस्। हिरण्याक्ष पनि अन्तर्ध्यान भएको छ है। श्री कृष्ण गोविन्द।